हामी छिम्केश्वरी माई मन्दिरतर्फ अघि बढ्दैछौँ। म पैदल यात्रा गर्दै गर्दै हाम्रो यात्रा छिम्केश्वरीसम्मको आधी घन्टा पैदल हिँड्नुपर्छ भन्ने सुनेको छु। अब म सुरु गरिरहेको छु। म यात्रा नरोकिकन जानेछु। कति टाइममा पुग्छु हेरौँ।
उकालो भन्दा अहिले ओह्रालो झर्दा हामीलाई गाह्रो छ।
उकालो रहेछ, एकदमै डेन्जर। अहिले स्याहाँ भइसक्यो। के गर्नु? छिम्केश्वरी माई की,
जय
छिम्केश्वरी माई की,
जय
छिम्केश्वरी माई की
जय
जय, छिम्केश्वरी की जय।
विजय।
हामी छिम्केश्वरी माई भगवान लगायत छिम्केश्वरी माई मान्नुहुने सम्पूर्ण आदरणीय भक्तजनहरू सबैमा छिम्केश्वरी माईले कल्याण गरून्, विश्व शान्तिको कामना गरौँ गर्दै गर्दै हामी यात्रा अगाडि बढाइरहेका छौँ। यो रमाइलो यात्रा चलिरहेको छ, ट्रेकिङ चलिरहेको, ट्रेकिङ जस्तै। पानीको बोतल बोकेको छु। म यात्रामा रोकिन्न यार, प्लिज। हो, हामी पैदल यात्रा गर्दै गर्दै अगाडि बढिरहेका छौँ। सधैँ साइकल यात्रामा हिँड्ने मान्छे आज पैदल यात्रामा छु।
हाइकिङ
हाइकिङ चलिरहेको छ। मलाई स्यास्या हुन्छ र पनि पछि हट्नेवाला छैन।
यसो बोल्ने मान्छे के भएको?
यो साहस छिम्केश्वरी माईले थप्नुहुनेछ भन्ने म आशा गर्दछु।
अरू भन्दा पनि घरै गरिदिने कुरा काम
एउटा काम छ, उकालो उक्लिनु जति सकिन्छ ओर्लिनु सक्दिनँ म त। मेरो हिजो त ओर्लेपछि कति बेरसम्म गोडा काम्यो।
यार बुढा म दौडै जान्न।
ब्याग बोकेको थिएँ बुढाले अघि।
वडा नम्बर 4 र 5 गाउँपालिका भएमा ठुलो भवन कहीँ नराखेको जनता कति सोधिएन, स्कुल एउटा भेटियो, विद्यार्थी 8 जना, सब कखरा मास्टर 5 जना।
मन्दबुद्धिमा आउने हो।
मेरो मास्टर बसेर पालै पालो जागिर खाँदो रहेछन्। मेरो साथीले भिडियो बनाइदियो, के बुझाउँदैन। तराईतिर हाम्रो चाहिँ दरबन्दी छैन, दरबन्दी नपुगेर त्यो के अरे टिचरलाई तल दिनु परेको छ।
निस्ट्रोद्वारा टिचरलाई तल दिनु परेको छ।
उहाँ दरबन्दी छ, विद्यार्थी छैन। सबै कख पढ्ने विद्यार्थी 8 जना, मास्टर 5 जना।
एबिसी
ल हेर्नु, अनि धनीमनीका छोराछोरी सबै काठमाडौँ राखेर के गर्नेले एकजना देखाएको थियो, देख्नु भएन?
बोर्डर्स स्कुलमा पढ्ने मेरो 8 जना त्यहाँ। अब के गर्नु, हाम्रो देश यस्तो छ, के भन्नु अब।
त्यही विद्यालय बनाएर सकिगोनीले एकजना मात्रै विद्यार्थी राखेर जिपिडीले
विडम्बना।
डिग्री पाँच दिनले
मेरो हात कलिसकेको अवस्था छ। कपडा त बढी भयो त,
किन लगाएर अहिले जाने भएर दौडेर लगाएर होइन।
अब गाडीमा जाने भनेपछि गर्मी नहोला भनेर नि त, होइन नि?
अनि यो जाडो महिना हो त,
जाडै छ यार दाजु, यो उकालो हिँड्या भएर मात्रै हो, हिँड्यो नभए यो नहिँड्या भइदिए भए नि जाडो हुन्थ्यो कि दाजु।
पहिला पसिना निस्क्यो भित्र नहिँड्या भने मलाई त नमजा जेठ महिना हो नि।
हजुर यो ओर्लिनु चाहिँ सम्झेर गाह्रो भइरहेछ। जिन्दगी यात्रा हो, जिन्दगीका साना साना उपलब्धिलाई खुसीको रूपमा सबैसँग सेयर गर्ने हो भने, जिन्दगीको दुःख भुलेर हाँस्ने हो भने मनभित्रदेखि खुसी हुन सकिन्छ। दुःख लुकाएर हाँस्ने बानी परेको हामी हरेक सुख दुःख सबैसँग साट्ने क्रममा छौँ। यो यात्रारत भिडियो छिम्केश्वरी माई मन्दिर आबु खैरेनी गोर्खादेखि 22 किलोमिटर अपहिल जानुपर्ने रहेछ। समयले साथ दिएको कारणले आज 2081 वैशाख जेठ 12 गते हामी साइकल यात्राको तेस्रो दिनमा पैदल यात्रामा सहभागी छौँ। हामी 12जना सदस्यहरू, हिमालयन राइडर सोसाइटीबाट 10जना, आबु खैरेनी साइक्लिङ क्लबका 2जना साथीहरू गरेर 12जना सहयात्रा गर्दैछौँ। एकदमै रमाइलो यात्रा चलिरहेको छ। जिन्दगीको दुःख सुखलाई समय अनुकूल बनाउँदै अगाडि बढ्ने, दुःखमा नआत्तिने र सुखमा नमात्तिने हो भने जिन्दगी राम्रो हुनेछ, सफल होइनेछ भन्ने मलाई लाग्छ। सफल त हुन सकेको छैन, सफलताको नजिक पुग्न दौडिरहेको छु, तपाईँहरूमा जोडिएको छु। मेरो यस्तै यस्तै भिडियोहरू तपाईँलाई मनपर्छ भने कृपया मेरो युट्युब च्यानल साइक्लिङ ज्ञानलाई अहिले नै सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको लाइक, सेयर, कमेन्टको लागि म आशावादी रहन्छु। तपाईँहरूको सपोर्टले गर्दा अझ यस्तै यस्तै नयाँ नयाँ ठाउँहरू यात्रा गर्दै अगाडि बढ्नेछु। यो छिम्केश्वरी गोर्खा जाँदैछु। यो रमाइलो यात्रा छ। हामी कता कता मलाई भैँसेको गुप्तेश्वर महादेव गुफा जाँदाखेरि यस्तै यस्तै फिल भएको थियो, तर त्योभन्दा पनि यो अझै डेन्जर रहेछ, अझै उकालो रहेछ, अझै डिस्टेन्स रहेछ। यो भिडियो हेर्नु भएको छ भने कृपया त्यसको उक्लेको भिडियो पनि मैले हालेको छु, हेरिदिनु होला, कम्पेरिजन गर्नुहोला, कमेन्ट गर्नुहोला, जे जस्तो लाग्छ तपाईँहरू कमेन्टको आधारमा म अन्य भिडियोहरू लिएर आउनेछु। म यात्रामा छु, छिम्केश्वरी माई मन्दिर गइरहेको छु। यो शरीरबाट निस्केको पसिना तपाईँहरूको माया हो। यो पसिनालाई सङ्कलित गरेर म अझै ऊर्जाशील बनिरहेको छु। तपाईँहरूमा अझै नयाँ प्रस्तुति लिएर आउनेछु। अहिले आइरहेको छु। यात्रा रमाइलो भइरहेको छ। आइपुग्यो हो र? ओके, ठिक छ। हामी लगभग 15 किलोमिटर आबु खैरेनीबाट उत्तरतर्फ पश्चिमतर्फ उकालो आएर अर्को 5-7 किलोमिटर पैदल यात्रा खुड्किलामा हिँडिरहेका छौँ। बाटोको दुईतर्फ रेलिङ गरेर ढुङ्गालाई सिमेन्टले जोइन गरेर बनाइएको बाटो छ। म तपाईँहरूलाई देखाइरहेको छु। माथि गएपछि पानीको समस्या नहोस् भनेर 1 लिटर पानी बोकेर आएको छु। हामीले आज गोर्खा सङ्ग्रहालयबाट 24-28 किलोमिटर आबु खैरेनी आएर आबु खैरेनीबाट 15 किलोमिटर गाडीमा आएर त्यहाँबाट 7 किलोमिटर पैदल यात्रा उक्लिरहेका छौँ। गाह्रो भइरहेछ, म रोकिएको छैन। म सम्भव भएसम्म नरोकिकन जाने सोचमा छु। अहिले 9:30 बजेको रहेछ, उकालो छ, डेन्जर उकालो, शरीर भत्किरहेको छ। तैपनि मैले गर्दैछु। भगवानको नजिक जाँदा भगवानको शक्ति पाउनेछु भन्ने मलाई आशा छ। यो छिम्केश्वरीमा बलि चल्दैन भने होइन र?
चल्छ।
चल्छ।
कुखुरा खाँदैन।
ए ए तपाईँहरू चाहिँ आफ्नो मनोकामना पुरा होस् भनेर बोका लिएर आउनुभएको रहेछ पूजा गर्नलाई।
हजुर हजुर
तपाईँहरूको मनोकामना पुरा होस्, तर जहाँसम्म लाग्छ बोका खसी काटेर धर्म हुने छैन, तर तपाईँहरूको त्यो मनको भावना पुरा होस्, हार्दिक शुभकामना।
हजुर।
तर हामी काटमार गरेर धर्म हुन्छ भन्ने विश्वास गर्दैनौँ। त्यो भनेको तपाईँहरूले चलिआएको गर्नुहोला, त्यसमा हामी रोक्दा पनि रोक्दैनौँ, होइन र? यस्तै हो, आफ्नो चलन आफूले जानेको कर्महरू गर्न पाउनुपर्छ। पशुबलि निषेध गर्न पाए राम्रो हुने थियो हुन चाहिँ, तर यो एउटा व्यक्तिले भनेर नहोला। छिम्केश्वरी माई, छिम्केश्वरी माई की जय, छिम्केश्वरी माई की जय, जय छिम्केश्वरी की जय। श्री कृष्ण गोविन्द हरे मुरहरे, हे नाथ नारायण वासुदेव गोविन्द वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। शुक्लांबरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। समुद्रवसने देवी पर्वतस्तनमण्डले गौरीपुत्री नमस्तुभ्यं पादैस्पर्श क्षमस्वामी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। ब्रह्मार्पणं ब्रह्महवि ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिनः। आकाशात् पतिततोयं यथा गच्छति सागरं सर्वदेव नमस्कार केशवं प्रति गच्छति।
गोविन्द हरे मुरारी नारायण वासुदेव।
ओम शान्ति शान्ति शान्ति। लोका समस्त सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति। ओम त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनाम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीयमामृतात्। ओम शान्ति शान्ति शान्ति।